बारेमा म भनिदिन्छु। Good evening everyone. ल, यसमा एउटा क्वेसन पठाउनु भएको छ, मैले एउटा हेरेँ है, सुरु गरिहाल्छु, तपाईँको पढेको आएन होला। एउटा क्वेसन पठाउनु भएको छ कि जेड यक्स अनि यु पी अनि आई भन्नुभएको छ, अनि क्वेसन मार्क छ है। जेडको भ्यालु 26 हो, एक्सको भ्यालु 24, युको भ्यालु 21, पीको भ्यालु 6, आईको भ्यालु 9 हो। यो प्याटर्न के छ? यो 2 को 2 ले घटेको छ, यसमा 3 ले घटेको छ, यसमा 5 ले घटेको छ, यसमा कति छ? 7 ले घटेको छ। यो क्वेसनको नेचर के छ? बसन्त, शिवकुमार, प्रशंसा, प्रशान्त, सुषमा, ओके, विजयन, प्रवीण, एभ्रिवन, विजय। ल ल, यति भएपछि हुन्छ। नमस्ते है। यसको प्याटर्नमा हो 11 ले घट्छ प्रीति, thank you. यो 2 3 5 7 पछि अब घट्ने पालो के हो? 11 को 1 3 5 7 भयो 9 ले घट्थ्यो, 2 3 5 7 5 11 को हो, प्राइम नम्बरले घटिरहेको छ। Thank you everyone. 9 minus 11 भनेको -2, माइनस हामी के गर्छौँ? 26 मा ब्याक गर्छौँ, 2 स्टेप ब्याक भनेको 24 भनेको के हो? यक्स, यसको करेस्पोन्डिङ अल्फाबेट आन्सर त्यही है। Okay, thank you. अब हामी यो हेडिङमा डिस्कसन गर्छौँ क्यालेन्डरबाट। तपाईँहरूलाई इक्जाममा खासै यसबाट क्वेसनहरू कम सोध्ने गरे पनि क्वेसन सोध्दैन भन्ने होइन। यसमा के कुरा विशेष ख्याल गर्नुपर्छ एकदमै ध्यान दिनु होला। तपाईँहरूलाई म यहाँ भनिदिन्छु, डेट एन्ड क्यालेन्डरमा क्वेसन सोध्ने भनेको डेट क्यालेन्डरभित्र भएका कुराहरू सोध्ने हो। अब त्यो पर्दैन है, ठिक छ। क्यालेन्डरभित्र भएका कुराहरू हामीलाई सोध्ने हो। यसमा अर्डिनरी इयर, सिम्पल कुरा बुझ्नुहोस्। पहिला हामीले बेसिक कुरा यहाँ छ, अर्डिनरी इयर र लिप इयर। अर्डिनरी इयर भनेको के हो? 365 दिनको वर्षलाई हामी अर्डिनरी इयर भन्छौँ। मा लिप इयर के हुन्छ? 366 डेजको हामी वर्ष, त्यसलाई हामी लिप इयर भन्छौँ। लिप इयर भनेको अधिक वर्ष, हरेक 4 वर्षमा लिप इयर आउँछ, किनकि हरेक 4 वर्षपछि लिप इयर आउँछ, त्यति बेला फेब्रुअरी 29 को हुन्छ के। सिम्पल के कुरा अहिले के बुझ्नु भने नर्मल इयर 365 दिनको हुन्छ, त्यो भनेको 52 weeks plus 1 day extra रहन्छ। भनेको 365बाट तपाईँको 52 भनेको 364, 52 इन्टु 7 गऱ्यो भने 364 हुन्छ। एउटा 1 एक्स्ट्रा रहन्छ, यसलाई हामी अड डे भन्छौँ, अड डेज भन्छौँ। दिएको दिनलाई जति पनि दिन दिन्छ त्यो दिनलाई 7ले डिभाइड गर्दा बनेको जुन रिमाइन्डर छ त्यसलाई हामी अड डे भन्छौँ। दिएको दिनलाई 7ले डिभाइड गर्दा आउने रिमाइन्डरलाई अड डे भन्छौँ। जस्तो यता हेऱ्यो भने 366 डेजलाई 7ले डिभाइड गर्नुभयो भने 7 52 टाइम्स 364 त भइहाल्छ, 2 रिमाइन्डर आउँछ, त रिमाइन्डर हामी अड डे भन्छौँ। अब अड डे भन्छौँ, ठिक छ। यति मैले भनेपछि तपाईँहरूले बुझ्नुहोस् है, त्यसमा ठ्याक्कै फिक्स नभएको हुनाले मैले त्यो कन्टेन्ट त्यहाँ राखेको थिएन। यहाँ मैले भनेको आइडिया जानेपछि तपाईँहरूले नेटमा डेट एन्ड क्यालेन्डर खोज्दाखेरि मजाले भेटिन्छ। अब जस्तो इभन डे होइन, खास अड भनेको कस्तो हो भने रिमाइन्डर आउने अड भनेको 7को मल्टिपल नभएकोलाई भनेको के। जस्तो मैले प्रब्लम गर्दै थिएँ, 29 आयो भने मैले के गर्छु भने 7ले काट्छु कि 7 4 जा 28, रिमाइन्डर 1 हुन्छ नि, यसलाई 1लाई अड डे भनिन्छ। मानव 30 आयो भने के गर्छु मैले 7 4 जा 28, 2 रिमाइन्डर आउँछ, यो 2लाई नै के भन्ने अड डे भन्ने। 31 आयो भने के गर्ने 7 4 जा 28, 3 रहन्छ, त्यो 3लाई नै अड डे भन्ने। 28 आयो भने के गर्ने 7 4 जा 28, 0 रहन्छ, 0 नै के भयो अड डे भयो। दिएको दिनलाई 7ले भाग गर्दा आउने रिमाइन्डरलाई के भनिन्छ अड डे भनिन्छ, बिजोड दिन भनिन्छ है। यति कुरा बुझ्नु अहिले। अब अर्डिनरी इयर हो भने हामीले के नहुने 4ले डिभाइड नहुने वर्ष।
फोरले डिभाइड नहुने वर्षहरू। जहिले पनि लास्टको दुई अङ्कलाई हेर्ने, यसलाई फोरले डिभाइड हुन्छ भने फोरलाई हुन्छ, हुँदैन भने हुँदैन। अन्तिमको दुई अङ्क हेर्ने, इयर भनेको जहिले पनि दुई अङ्कमा हुन्छ। 100 आउने बित्तिकै सेन्चुरी हुन्छ, 100, 200, 300, यो त सेन्चुरीमा पर्छ। अब यो अन्तिम दुई अङ्कलाई हेर्नु, फोरले डिभाइड हुन्छ भने लिप इयर, हुँदैन भने लिप इयर होइन, यो लिप इयर भएन। यो फोरले डिभाइड हुन्छ, फोरले हुन्छ, यो लिप इयर भयो। यो के भयो? लिप इयर भयो। यति बुझ्नुहोस्। अनि एउटा कुरा, ओके भर्खर आउनुभएछ है, ओके गुड इभिनिङ। यसमा हेर्नुहोस्, तपाईँहरूले के बुझ्नुहोस् भने यसमा कन्डिसन छ, if January first Sunday हो, ठिक छ, जनवरी फर्स्ट सन्डे हो भने लिप अर्डिनरी इयरमा है डिसेम्बर 31 पनि सन्डे नै हुन्छ। किन यस्तो हुन्छ थाहा छ? हेर्नुहोस् त, मैले त्यहाँ राखेको छैन, मैले दिएको कन्टेन्ट हेर्नुहोस् है, तपाईँले यति पढेपछि मेन आइडिया निकाल्न, डेट निकाल्न म सिकाउँछु। एनिवे यसमा हेर्नुहोस्, जनवरी फर्स्ट सन्डे हो भने डिसेम्बर 31 पनि के हुन्छ बाबु? सन्डे नै हुन्छ। किन यस्तो हुन्छ भने जनवरी 31 अब चाहिँ आउनु पर्ने है, अब आउनु पर्ने, अहिले त ठिक हुनुपर्छ जस्तो लाग्छ साउन्ड चाहिँ, अहिले ठिक छ होला, हेर्नु न, ल ठिक छ भन्नुभएको छ, अहिले ठिक भयो जस्तो लाग्यो। अहिले त घरिघरि भइहाल्छ, त्यसमा हुन है त। ल ओके, यसमा हेर्नु है, मैले के भनेको छु, जनवरी फर्स्ट सन्डे हो भने, जनवरी फर्स्ट सन्डे हो भने त्यसको डिसेम्बर 31 पनि सन्डे हुन्छ। किनभने, किन यस्तो हुन्छ भने यो हरेक आज ताजा हुन्छ नि, जस्तो वान डे एक दिन त वान, हरेक 7 दिन भए, हरेक 7 दिन यो 57 मल्टिपल हो, 7 को मल्टिपल हो। ल अब हेर्नुहोस् त, यसमा यस्तो भनेको के, जस्तो पहिलो दिन चाहिँ सन्डे हो मानौँ, फर्स्ट डे चाहिँ सन्डे हो भने, फर्स्ट डे चाहिँ सन्डे हो भने त्यसको अन्तिम दिन पनि सन्डे हुन्छ अर्डिनरी इयरमा भने। किन यस्तो हुन्छ भने नि, जस्तो हो फर्स्ट डे एक दिन त जान्छ नि, यो पहिलो दिन सन्डे हो भने हरेक 7 दिनपछि सन्डे आउँछ, हरेक 7 दिनपछि सन्डे आउँछ भन्नुको मिनिङ 52 विक्स पछि पनि सन्डे नै आउँछ। 57 विक भनेको त 7 को मल्टिपल हो नि त। आज आइतबार हो भने हरेक 7 दिनपछि के आउँछ? आइतबार नै आउँछ। 52 टाइम्स 7 भनेको पनि त सन्डे हुन्छ। त्यही भएर हामीले अर्डिनरी इयरमा फर्स्ट डे सन्डे हो भने लास्ट डे पनि सन्डे बुझ्ने। तर लिप इयरको केस छ भने फर्स्ट डे सन्डे हो भने, फर्स्ट डे सन्डे हो भने अन्तिम डे चाहिँ मन्डे हुन्छ, किनकि यो आज एक टु डेजलाई त 1 + 1 आज एक दिन भइहाल्यो हो। भेरी गुड सुधीर, आज एक दिन भएपछि त त्यसको 52 डे पछि पनि सेम डे आउँछ, अनि एउटा एक्स्ट्रा डेज भएको हुनाले फेरि सन्डेबाट मन्डे जान्छ है। ल लिप इयर भनेको हरेक 4 वर्षको पछि लिप इयर आउँछ, हरेक 4 वर्षपछि लिप इयर आउने हुनाले है, हरेक 4 वर्षपछि लिप इयर आउने हुनाले हामी 4ले भाग जाने भनेको के हरेक 4 वर्षपछि लिप इयर आउँछ है त। हरेक 4 वर्षपछि लिप इयर आउने हुनाले यसलाई 4ले डिभाइड जानेलाई लिप इयर भनिन्छ है। अनि यसलाई लिप इयर यो 4ले भाग्न जाने नन लिप इयर भयो। यति बुझ्नु, हरेक 4 वर्षपछि लिप इयर आउने हुनाले यसलाई 4ले भाग गएको मैले भने त है। हरेक 4 वर्षपछि लिप इयर आउँछ कि हरेक 4 वर्षपछि लिप इयर आउँछ, एभ्री फोर्थ इयरमा समेत गुड। यति हेर्नु, तलको अहिले यो नजान्नु है, मैले यो कोड बिना नै सिकाइदिएँ तपाईँहरूलाई, यो कोड चाहिएन। अब यसमा हेर्नुहोस्, अब हो आज सन्डे हो भने 52 विकपछि ठ्याक्कै सन्डे नै आउँछ, don't worry केही छैन हो। राइट, फेब्रुअरी 29 हुनुपर्ने हो, very good right, February 29 भएर नै यस्तो भएको। यसमा सबै कुराहरू बुझ्नु परेन है, मैले यहाँ भनेको मात्रै ध्यान दिनु। यसमा चाहिँ यो त एउटा मात्रै मैले भनेको मात्रै ध्यान दिनु होला। हाम्रो अहिले एउटा बेसिक कुरा ल परेन हो, नभए हो 2013मा फेब्रुअरी 28 हुन्छ ल है। अर्डिनरी इयरमा चाहिँ त वान डे त आफै त्यो एउटा दिन त अलरेडी हो नि त, आज सन्डे भयो भनेपछि त आज एक दिन त अलरेडी हुन्छ, त्यसपछि आउने 7को मल्टिपल न सेम डे हो। आज एक दिन त हुन्छ हुन्छ, त्यो वान डे नै सन्डे हो भने आजको हरेक 7को मल्टिपल पछि त के आउँछ, सन्डे नै आउँछ। त्यसो भएर यहाँ सन्डे भएको हो। अर्डिनरी इयरमा जे छ त्यही दिन हुन्छ भने लिप इयरमा चाहिँ एक बढी हुन्छ। अहिले यति बुझ्नु, यो लाइनमा तपाईँले के बुझ्नु भने यो बुझ्नलाई हो है, यो बुझ्न लेख्नुहोस्। यो तपाईँलाई चाहिने खालको क्वेसन अहिलेसम्म कतै पनि एक्जाम सोधेको छैन। मात्र के बुझ्नु भने मैले नोट लेखेको छु, एउटा कुरा ध्यान दिनु होला, यो नोटलाई ख्याल गर्नुहोस्। नोटलाई के ख्याल गर्नु भने odd day for leap century 0। Leap century भनेको के हो पहिला जान्नु होला। लिप सेन्चुरी भनेको के हो तपाईँलाई भन्न सक्नुहुन्छ? लिप सेन्चुरी भनेको के हो? लिप इयर भनेको 4 को मल्टिपल हो भने लिप सेन्चुरी भनेको के हो थाहा छ? 400 को मल्टिपल हो है। हो, exactly right Bijen, thank you Vishal, good. Leap century भनेको के हो भने 400 को मल्टिपल हो। 400 को मल्टिपललाई के भनिन्छ? लिप सेन्चुरी भनिन्छ हो। 100 को मल्टिपल 100 त सेन्चुरीमा पर्यो, बुझ्नु भएन। तर लिप इयर भनेको 4ले डिभाइड जाने हो भने लिप सेन्चुरी भनेको के हो भने 400ले डिभिजिबल हुने, 400को मल्टिपलमा पर्ने वर्षहरूलाई हामी लिप सेन्चुरी भनिन्छ। लिप सेन्चुरी यति बुझ्नु, 400को मल्टिपलमा पर्ने वर्षहरूलाई लिप सेन्चुरी भनिन्छ। तिनीहरूको अड डे 0 हुन्छ। यो म्याथमेटिकली डिराइभ भएको छ, 400को 0 भएपछि यो साइक्लिङ हुने क्या, अब 800 1200 1600 सबैको 0 हुन्छ। अहिले यति बुझ्नु, अड डे के हुन्छ? 0 हुन्छ। यो फ्याक्ट कुरा हो है, यो फ्याक्ट कुरा हो, डिटेल क्यालकुलेसन गरेर निकालेको रिजल्ट हो। तपाईँहरूले अर्डिनरी इयरमा एउटा लिप इयर हुन्छ, सरी नर्मल एउटा अड डे हुन्छ, लिप इयरमा दुईटा हुन्छ। यो केसबाट हिसाब गरेर रिमाइन्डर झिकेर बनाएको हो। तपाईँहरूले यो बुझ्नलाई मात्रै लेख्नु होला। एक्जाममा यो टाइपको क्वेसन कुनै पनि काहीँ पनि सोधिएको छैन र हामीलाई सोध्नको लागि यतिले हामीलाई काम चल्छ। अड डे 0 भनेर बुझ्नु लिप सेन्चुरीको। अहिले अनावश्यक स्ट्रेस नलिनु होला, जुन लेभलमा हामीलाई आवश्यक नै छैन। 400को मल्टिपल भनेको के हो? अड डे हो। निकाल्न सकिन्छ नै, यो निकालेको छ, यसलाई डिभाइड गर्नु 5 रिमाइन्डर आउँछ। 100 वर्षको 5 भए 200 वर्षको 10, 7ले भाग गर्नु 3 आउँछ। 300 वर्षको 15, त्यो भनेको 7को मल्टिपल फ्याँकिदिने, रिमाइन्डर 1 लेख्ने। 400 भनेको यसमा 20 हुन्छ, तर लिप सेन्चुरी आफैमा लिप इयर हुनाले एउटा बढेर 21 हुन्छ, त्यति बेला 0 भयो। यता दुःख नगर्नु, अहिले यति मात्रै बुझ्नु। 400 800 1200 1600 यिनीहरू लिप सेन्चुरी हुन्। अझै 2400 हुन्छ नि चाहियो भने यिनीहरू लिप सेन्चुरी हुन्। लिप सेन्चुरीको अड डे 0 हुन्छ। र एउटा कुरा के जान्नु तपाईँलाई थाहा छ? लिप सेन्चुरी आफैमा लिप इयर हुन्छ भनेर लेख्नुहोस् है, आफूले बुझ्नु होला। लिप सेन्चुरी सधैँ आफैमा लिप इयर पनि हुन्छ। लिप सेन्चुरी सधैँ आफैमा के हुन्छ? लिप इयर पनि हुन्छ। क्वेसन एक्जाममा एकपटक सोधिएको थियो, जस्तो कस्तो भने हजुर लिप इयर हुने भनेको 4ले अन्तिमको दुई अङ्क हेर्दा 4ले भाग जाने, लिप सेन्चुरी भनेको 400ले भाग जाने। अब त्यस्तो होइन बाबु है, त्यस्तो होइन नि सबै। तपाईँलाई 100 वर्ष आयो भने नि यो 100 वर्ष, 200 वर्ष, 300 वर्ष र 400 वर्ष दिएर which one of the following year is a leap year भनेर क्वेसन आएको थियो यो एक्जाममा। 100, 200, 300 र 400मा कुन लिप इयर हो? 4ले भाग त सबैले जान्छ। इयर हेर्ने जहिले पनि जस्तै 2072 भन्यो भने हामी लास्टको दुई अङ्क हेर्छौँ, यसरी लिप इयर थाहा पाउने हो। यता त सेन्चुरीमा गइसक्छ, त्यति बेला 0 0 केस छ भने तपाईँहरूले त्यसरी थाहा पाउनुहुन्न। यति बेला हामी 4को मल्टिपल सबैले भाग त जान्छ नि, तर हामीले जहिले दुई अङ्कलाई चेक गर्ने हो। त्यसो भए यिनीहरूबाट यस्तो केसमा 400को मल्टिपल जुन छ त्यो वर्ष नै लिप इयर हुन्छ, लिप सेन्चुरी मात्रै लिप इयर हुन्छ। यो के हो? लिप इयर हो। यसरी बुझ्नु है, तपाईँलाई त्यही झुक्किन सक्ने भएर मैले पुरा क्लियर गरिदिएको है। यसो गर्ने, खास हामीले अन्तिमको दुई अङ्क वन्स र टेन्स प्लेसको डिजिटलाई हेरेर 4ले भाग जान्छ त्यो लिप इयर हो, जाँदैन लिप इयर होइन। तर अरू तपाईँको 100, 200 त सेन्चुरी हो नि त, सेन्चुरीको केस छ भने के हुन्छ? लिप सेन्चुरी मात्रै लिप इयर हुन्छ जुन 400को मल्टिपलमा पर्ने। यति बुझ्नु होला, यो फ्याक्ट कुरा हो, फ्याक्ट कुरा हो। ल ल यति बुझ्नुहोस्। अहिले क्वेसन त गर्नेछौँ, यति बुझ्नु, अहिले यति मात्र बुझ्नु होला। 400को मल्टिपलको वर्षहरूलाई लिप सेन्चुरी भनिन्छ। लिप सेन्चुरीको अड डे 0 हुन्छ र लिप सेन्चुरी आफैमा लिप इयर हुन्छ। यति कुरा दिमागमा राख्नुहोस्, अरू तपाईँलाई फर्दर माथि चाहिएन। हेर्नु यसमा लिप इयरको अड डे 2 हो, त्यो अहिले यहाँ लेखेको छु त है, चाहियो भने बुझ्न मन लाग्यो भने। अर्डिनरीको 1 हो, यो अनुसार नै यहाँ निकालेको त मैले, यतातिर बुझ्नलाई मात्रै हो। यही त बुझाएको। 100 वर्षमा के हुन्छ भने 76वटा अर्डिनरी इयर हुन्छ, 24वटा लिप इयर हुन्छ क्या भाइ है, 24वटा लिप इयर हुन्छ, यति जान्नु पर्यो। अब भएन, 100 वर्षमा नि 76वटा अर्डिनरी इयर हुन्छ साधारण वर्ष, यसमा एउटा अड डे हुन्छ 1 × 76, 24वटा लिप इयर हुन्छ, यसमा दुईवटा अड डे 2 × 24, यो पुरै जोड्यो भने 124 आउँछ। अनि हामी जहिले पनि के गर्छौँ, जम्मा जम्मी डेलाई 7ले डिभाइड गर्दा आउने रिमाइन्डरलाई हेर्छौँ के, यसले डिभाइड गर्दा रिमाइन्डर 5 आउँछ नि, 7 1 जा 7, 5 4 54, 7 7 जा 49, 5 र त्यो 5 रिमाइन्डर भयो। ल अब थाहा पाउनु पर्यो यहाँ आज यही त हो नि, यो अर्डिनरी इयर भनेको एउटा अड डे हुन्छ, लिप इयरमा दुईटा अड डे हुन्छ, यो अनुसार चेक गरेको। यसरी हेर्नु है, त्यो संयोगवश मिलेको है बाबु। ल ओके, एउटा कुरा हेर्नुहोस्, यति कुरा अहिले यतातिर स्ट्रेस नलिने क्या तपाईँहरूले चाहिँदैन। मैले यति भन्ने, 100 वर्षमा 76वटा अर्डिनरी हुन्छ, 24वटा लिप इयर हुन्छ, 4ले भाग जाने वर्षहरू। लिप इयरमा दुईटा अड डे हुन्छ, नन लिप इयरमा एउटा अड डे हुन्छ। यसलाई जोड्दा 124, यसलाई 7ले भाग गर्ने, रिमाइन्डर लेख्नु 5 हुन्छ। 100 वर्षमा 5 हुने बित्तिकै 200 वर्षमा 10 हुने भयो, 10 भनेको 7ले काट्दा 3 भयो, 300 वर्षमा 15 भयो, 15 भनेपछि 1 भयो, 400 वर्षमा 20वटा, एउटा आफै लिप सेन्चुरी लिप इयर 21, 21लाई 7ले गर्दा 0 रिमाइन्डर। यसरी चेक। ल एउटा मेन इम्पोर्टेन्ट हेडिङ यो हो। अब तपाईँलाई चाहिने कुरा यसमा लिप सेन्चुरीको बारेमा जान्नुहोस् त्यति है त। मेन इम्पोर्टेन्ट हेडिङ यो हो, यो एकदमै इम्पोर्टेन्ट छ। यो जनवरीदेखि डिसेम्बरसम्मको महिनाहरू जान्नुपर्ने हुन्छ तपाईँहरूले। January, February, March, April, May, June, July, August, September, October, November, December, यहाँ भएका महिनाहरू कसरी जान्ने भन्दाखेरि तपाईँहरूले हेर्नुहोस् त, दिइसकिहाल्नुहुन्छ, यो औँलाबाट गर्दा नि हुन्छ। यो 31 छ है, जनवरी 31 हुन्छ, सोधि त्यही गर्ने हुन्छ। यो 31 यो फेब्रुअरी लिप इयर हो भने 29, होइन भने 28। मार्च 31 छ, 30 छ, 31 छ, 30 छ, 31 छ, 31, 30, 31, 30, 31 हो। यसमा तपाईँले कसरी याद गर्नु भने फिङ्गर अनुसार गर्नु है, तपाईँको हात अनुसार के गर्नु भने राइट। यसमा thank you सबैले भन्नुभएको छ। यो तपाईँको हातलाई मुठी बनाउँदाखेरि नि, हातलाई मुठी बनाउँदा माथि उठेको महिनाहरू चाहिँ 31 को हुन्छ। यो मुठी बनाउनु के तपाईँले हातलाई मुठी बनाउनु भयो भने त्यसमा माथि उठेको महिना 31 को हुन्छ, तल झरेको महिना 30 को हुन्छ। जस्तो केही छैन, म तपाईँलाई देखाइदिउँला। यसमा हेर्नुभयो भने यस्तो भनेको यसबाट निकाल्ने नि, यहाँ देखिन्छ। यसमा तपाईँ देख्नु भएको छ होला मलाई होइन, यो मुठी बनाउनु के तपाईँको औँलाको यो मुठी बनाउँदाखेरि, यो मुठी पार्दाखेरि यहाँ देखिन्छ नि, यो मुठी पार्नुभयो भने माथि उठेको महिना 31 को हुन्छ, देख्नु भएको छ। यो माथि उठेको महिनाहरू 31 को हुन्छ, तल झरेको 30 को हुन्छ। एक्सेप्ट फेब्रुअरी, फेब्रुअरी भनेको लिप इयर हो भने 29 भयो भने 28 हुन्छ। जस्तो यहाँबाट हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ। यहाँबाट सुरु गर्ने के हो, जनवरी माथि छ नि त टपको 31 हुन्छ। जनवरी, February, March, April, May, June, July. सुन्नुहोस् ल, यो जुलाई भइसकेपछि के गर्नु भने यसलाई अगस्त गर्नु के, अगस्त नै ब्याक गर्नु, August, September, October, November, December भनेको माथि उठेका महिनाहरू चाहिँ 31 को हुन्छ, तल झरेको महिना 30 को हुन्छ, एक्सेप्ट फेब्रुअरी। फेब्रुअरी भनेको कस्तो भने लिप इयर हो भने 29, होइन भने 28। सक्नुहुन्छ है। ल यति भइहाल्यो। यस धन्यवाद, thank you. Okay good. त्यसो भने हामी यसमा हेर्छौँ। ल हेर्नुहोस् त, यति याद गर्नुहोस्। अब भने हामी क्वेसन गर्न सक्छौँ। क्वेसन के आउँछ भन्ने कुरा हो। यो त एउटा नोट सम्झिनु ल। यसमा हेर्नुहोस्, 100 वर्षको त्यहीँ हेर्नु मैले भनिरहेको छु, 100 वर्षको जुन तपाईँलाई 100 वर्षमा 76वटा अर्डिनरी इयर हुन्छ, त्यसमा एउटा अड डे हुन्छ, 24वटा लिप इयर, लिप इयरमा दुईवटा अड डे हुन्छ। यो त बेसै नबुझे त क्वेसन मात्रै सोधे त भएन नि। ल यसमा यो 1 सुरुमा लेखाएको छु, यो दुईवटा लेखाएको छु, यसलाई जोड्यो भने कति आउँछ, यसलाई 7ले डिभाइड गर्नु सिधै। ल ठिक छ, रिमाइन्डर लेख्नु 5 आउँछ हजुर। अहिले मैले भनिदिएको अनुसार प्र्याक्टिस गर्नु सक्यो। Last day of the century can not be, के हुन सक्दैन भने ट्युसडे, थर्सडे, स्याटरडे। यहाँ टी हुने जुन छ, यो टी भएको डेहरू चाहिँ सेन्चुरीको लास्ट डेमा हुन सक्दैन। सुषमा हुन्छ। नेपालीमा विषम, बिहिबार, शनिबार र मङ्गलबार, राइट। टी भएको बारहरू ट्युसडे, थर्सडे, स्याटरडे, यहाँ टी छ नि, जहाँ कहीँ अन्त कहीँ टी हुँदैन। नेपालीमा भन्दा बिसमा बिहिबार, शनिबार, मङ्गलबार, यो अन्तिम दिन हुन नसक्ने बारहरू फ्याक्ट कुरा हो। अब हामीलाई मेन यत्रो सिकेको अर्थ भनेको यो डेट निकाल्न हो के। तपाईँलाई मेन हामी सिक्दैछौँ कि डेट निकाल्ने तयारीमा छौँ हामी। अब एकदमै ख्याल गर्नु होला, एकदम ध्यान दिनु होला तपाईँहरूले यसमा। यत्रो पढेका सबै कुरा चाहिँदैन। के के कुरा चाहिन्छ भने जनवरीदेखि डिसेम्बरसम्मको महिनाहरू सम्झिनु पर्यो। एउटा कुरा मेन कुरा जान्नै पर्ने कुरा भनेको लिप इयर भनेको 4ले भाग जाने वर्ष, अन्तिमको 2 अङ्क हेर्ने। नन लिप इयर भनेको 4ले भाग नजाने वर्ष, यति बुझ्नु। धेरै स्ट्रेस लिनुपर्ने कुरा यहाँ केही पनि छैन। लिप सेन्चुरी भनेको 400ले भाग जाने हो, लिप सेन्चुरी आफैमा लिप इयर हुन्छ। कुरा यति बुझ्नुहोस्। अब केही अरू सम्झिनुपर्ने कुरा केही पनि छैन। ल हेर्नुहोस् यहाँ, अब आन्सर निक्लिन्छ हामीलाई। मैले यहाँ तपाईँलाई आइडिया दिन्छु। What was the day of the week March 7 2020 भन्छ। यसमा हेर्नुहोस्, जस्तो हामी फर्स्ट क्वेसन छ, निकाल्दैछौँ डेट मार्च 7 2020।
एउटा फ्याक्ट कुरा छ, तपाईँलाई मैले के सिकाउँछु भने एउटा रियल हामीले यसलाई मैले कोडबाट सिकाएको छैन आज, तपाईँलाई अर्कै तरिकाबाट सिकाइरहेको छु। एउटा त्यो तरिकाको एउटा बेस छ, जस्तो जहिलेसुकै सम्झिनुहोस् 2000 को जनवरी 1 स्याटरडे हुन्छ भनेको मैले लिप सेन्चुरी लेखाएको छु है। लिप सेन्चुरी भनेको हो, सुन्नुहोस् है, मैले के कुरा भन्न खोजिरहेको तपाईँलाई, एउटा रियल फ्याक्ट रिजल्टलाई मानेर गर्ने तरिका। तपाईँले आफ्नो डेट अफ बर्थ सम्झे पनि हुन्छ, कुनै एउटा फिक्स भएको डेट तपाईँलाई थाहा छ भने त्यो डेटलाई एजुम्सन गरेर यसलाई निकाल्ने, यो हो भने अर्को के हो भन्ने किसिमले हामी निकाल्छौँ। त्यो अनुसार जहिले सुकै हेर्नु इजी हुन्छ एक्जाममा सम्झिनुलाई। 2000, 400, 800, 1200, 1600, 2000, 2400, 400 को मल्टिपलका वर्षहरू लिप सेन्चुरी हो। लिप सेन्चुरीको पहिलो दिन जहिले पनि शनिबार हुन्छ, यो फ्याक्ट कुरा हो। तपाईँहरू हेर्न सक्नुहुन्छ, नेटमा सर्च गर्न सक्नुहुन्छ। यो फ्याक्ट रिजल्ट हो, सम्झिनलाई इजी हुन्छ भनेर मैले यो नै एजुम्सन गरेको। सुरुको दिनबाट हिसाब गऱ्यो भने काम गर्न इजी हुन्छ। 2000, 2400, जुन कुनै पनि 400 को मल्टिपलको वर्षहरू जो लिप सेन्चुरी हो तिनीहरूको पहिलो दिन चाहिँ शनिबार हुन्छ, राइट? शनिबार हो पहिलो दिन। त्यसो हो भने तपाईँहरू अब यहाँ के कुरा ख्याल गर्नु भने शनिबार हो पहिलो दिन। 2000 नै किन मैले सरले लेखिराख्नु भएको छ भन्ने लाग्न सक्छ। हाम्रो अहिले बढीमा बढी क्वेसन सोध्यो भने 2000 को यहाँ क्वेसनमा त जुन दिएको छ रेन्ज त्यसैको सानो नम्बर युज गर्ने हो। 1700 दिएको भए हामी 1600बाट हिसाब गर्न सक्थ्यौँ। त्यो भएको हुनाले हामीलाई सोध्यो भने 2000कै रेन्जमा सोध्छ, किनकि अहिलेको हाम्रो चलिरहेको ऊ अनुसार 2300 वर्षभित्रको नेटमा भेटिने पनि यही एन्सर हो, यही क्यालेन्डर हो। निकाल्न जुन पनि मिल्छ, सोध्यो भने यही रेन्जबाट सोध्ने सम्भावना 99% हुन्छ। अब हेर्नुहोस्, जे सोधोस् त्यो मतलब छैन, तरिकासँग मतलब हो। 2000 जनवरी 1 स्याटरडे, यो तपाईँहरूको दिमागमा राख्नु पर्यो। त्यसपछि अब हामी गर्छौँ, हामी के निकाल्दैछौँ, मार्च 7 2020। अब हेर्नुहोस् मैले के गर्छु, 2020 को के निकाल्दैछु, मार्चको 7 निकाल्दैछु। अब यहाँ ख्याल गर्नुपर्छ, माथि फ्याक्ट कुरा टपमा लेख्ने, निकाल्ने कुरालाई बटममा लेख्ने। अब हामी के गर्छौँ, एकदमै ध्यान दिनुहोस्, मुख्य कुरा यही नै छ। यो 2000बाट 2020, 2000बाट 2020 भनेको 20ले बढेको छ, प्लस 20 लेख्नुहोस्। यसमा अब के ख्याल गर्नु भने अब यहाँ मेन कुरा छ, एकदमै ध्यान दिनुहोला, पछि क्वेसन नगर्नुहोस्। पहिलो पटक नै यहाँ कुरा क्लियर भयो भने काम सकिहाल्छ। जस्तो यसको डिफरेन्स 20 हो, पहिलो फेजमा कुनै कन्फ्युजन रहेन। अब के गर्छौँ भन्दा हामीले यहाँ भएका सबै लिप इयरहरू यहाँ जोडिदिन्छौँ। लिप इयरहरू यहाँ जोडिदिन्छौँ भनेको कतिवटा लिप इयर यहाँ छुटेको छ भन्दा हरेक लिप इयरको एक एकवटा अड्डे त यहाँ सबैमा गर्ने हो। लिप इयरको त दुई दुईटा हुन्छ नि त, हो त्यो छुटेको यहाँ युज गर्छौँ। जस्तो 2000 आफैमा लिप इयर मैले भनेको छु, लिप सेन्चुरी आफैमा लिप इयर हुन्छ। एउटा 2000 आफैमा लिप इयर एउटा छुट्यो, अनि 20सम्म आइपुग्दा 2004 छुट्यो, 2008 छुट्यो, 12 छुट्यो, 16 छुट्यो, 20 पनि छुट्यो। 1 2 3 4 5 6वटा लिप इयर 5 भन्नुभएको छ। यसलाई 4ले भाग गरेर मात्र हुँदैन है, झुक्किन्छ हामी। यो एजुम्सनबाट म सिकाएको छु, कोडबाट मैले सिकाएको छैन। हेर्नु है, यो 2000 कोड एक्जाममा भुलिन्छ भनेर मैले कोडतिर नलगेको अहिले। यो 2000, यो 2000 आफैमा के हो, लिप सेन्चुरी हो। लिप सेन्चुरी आफैमा लिप इयर हुन्छ। एउटा लिप इयर यहाँ छ 2004, 2008, 2012, 2016, 2020, कतिवटा भयो? हो, एक्ज्याक्टली राइट हो, यो हो बुझ्ने। सन्दीप हो, कसले पठाउनु भएको छ? कति भयो सुधीर? 5वटा, 6वटा ल, अब 1 2 3 4 5 6वटा छ त यहाँ, 6वटा छ।
यदि यो 2020 अन्तिममा लिप इयर छ, यो 2020 परेर पनि यहाँ फेब्रुअरी आउनुपर्छ, त्यति बेला मात्रै जोडिन्छ। अहिले मार्चको 7 आउनु भनेको हो 2000 मार्चको 7 आउनु क्वेसन यहाँ चाहिँ मार्चको 7 आउँदा फेब्रुअरी कटेर आउँछ, त्यही भएर हामी यो पनि जोड्यौँ। यदि यहाँ जनवरी फेब्रुअरी 5 लेखिदिएको भए पनि के हुन्थ्यो, यो यहाँ 5वटै हुन्थ्यो। अब त्यसो भए सुन्नुहोस्, यो 6 लेख्ने मेन कुरा बुझेपछि 6 लेखेको बुझ्नु भएको छ। अहिले पछि मलाई क्वेसन नगर्नु, मैले पहिल्यै भनेको छु योमा ब्याक गर्दै हिँड्यो भने केही पनि बुझिँदैन। सुरुमै मैले भने यसको ग्यापिङ 20 हो। Thank you Hemant. यो 6 किन लेखेको, यहाँ भएका लिप इयरलाई जोडेको 2000, 4, 8, 12, 16, 20, 1, 2, 3, 4, 5, 6वटा लिप इयर छ। 6 नै भनेको छु मैले। हेर्नु त बाबु, एउटा 2000, 2004, 2008, 2012, 2016, 2020, 1, 2, 3, 4, 5, 6वटा लिप इयर यहाँ जोडेँ। अब पनि यहाँ यो स्टेप बुझेपछि म अगाडि बढ्छु, हेर्नुहोला। हामी जहिले पनि अब ध्यान दिनुहोला, अब हामी जहिले पनि यो लिप इयर जोडेको भन्ने त बुझ्नु पर्यो नि त। 2000बाट 2020सम्म 6वटा हुन्छ भन्ने जान्नु पर्यो है। 2000बाट 2020सम्म 2000, 2004, 2008, 2012, 2016, 2020 यहाँ 6वटा लिप इयर हुन्छ। 2000बाट 2020 भनेको 20को ग्याप हो, डिफ्रेन्स हो 20, 20मा सबैको एक एकवटा परेको हुन्छ, लिप इयरको डबल डबल हो, त्यो डबलको एक एक स्टेप आइसकेपछि अर्को बाँकी स्टेप छुटेकोलाई हामी जोडेका छौँ। 2000बाट 2020 आउनलाई 1, 2, 3, 4, 5, 6वटा लिप इयर एक्स्ट्रा यहाँ थप दिनुपर्छ। अब हामी के गर्ने भने जनवरीबाट मार्च 7 पुग्नु छ, त्यसो भए हामी जाने जनवरी, फेब्रुअरी, मार्च। तर यहाँ एउटा सजिलो आइडिया छ, लिप इयरमा दुईटा भएपछि डबल भएन, सुरुदेखि सुन्नु भएको छैन? लिप इयरको अड डे दुईटा हुन्छ भनेपछि 20मा एक एकवटा आइसक्यो अनि छुट्टीको यहाँ जोडेको है। ल, लिप इयर गनेर जोड्नु न, सिधा कुरा सकिएको त। लिप इयर गनेर लेखिदिनुहोस् यहाँ है। अब यसमा हो सुधीर, थोरै बुझ्नुपर्छ बाबु, त्यहाँ हेर्नु होला। जनवरी 1 पुरा गर्ने हो, जनवरी महिना 31 को तपाईँलाई थाहा छ, तर जनवरी 31 को भए पनि 1 गते शनिबार त युज गरिसके, 1 गते आइसकेको छ भने 1 कम गर्नु, बाँकी रहेको दिन अब 30 हो। जनवरी 1 त भइसकेको छ, अब 2 3 बाट गर्दा जनवरीको अन्तिमसम्म 30 दिन बाँकी रहन्छ। ल, बाँकी दिन लिने सुधीर, गुड, बाँकी दिन लिने, सुन्नुहोस् त, बाँकी दिन लिने। ल भनेको जनवरी 31 को महिना, सरी 31 को महिना हो, एक दिन आइसकेपछि 30 दिन बाँकी छ। अब यहाँ के गर्नु भने फेब्रुअरी, यसमा सजिलो तरिका छ, सधैँ 28 नै लिनुहोस्। किन थाहा छ मैले किन फेब्रुअरी 28 लिएको होला भन्नुहोस् त? किन मैले 28 लिएको होला भन्नुहोस् त? फेब्रुअरी किन 28 लिएको बाबु? यहाँ किन मैले 28 लिएको हो? हो सुन्नुहोस्, यहाँ जहिले सुकै फेब्रुअरी 28 लिने, किनभने लिप इयर हुँदा यता अलरेडी जोडिसकेका हुन्छौँ। लिप इयर हुँदा यता जोडिसकेको हुनाले यहाँ टेन्सन नै नगर्नु, लिप इयर आओस् नआओस् मतलब नै भएन, सधैँ फेब्रुअरी यहाँ 28 लिनुहोस्। किन यता हुँदा जोडिसक्छौँ भने यता टेन्सन नलिनु, डबल गर्नु भएन, त्यही नै यता जोडेको हो। सुन्नु, thank you everyone. तर हामी मार्चको 7 मा जानुहोस्, मार्चको 7 मा जानु, मार्चको 7 मा जानु। अब त आन्सर आइसक्यो। अब हाम्रो प्रोसेस के हो? सबैलाई जोड्ने र 7ले भाग गरेको रिमाइन्डर हेर्ने, होइन भने यहीँ यहीँ काटे पनि हुन्छ। जस्तो हेर्नुहोस् त, यसमा हेर्नु है त, जस्तो 7ले काटिदिनु, सबैलाई 7ले काट्दै हिँड्नुहोस्। जस्तो 20लाई 7ले काट्दा रिमाइन्डर कति हुन्छ हेर्नुहोस् त। 7 2 जा 14 भनेको 6 रिमाइन्डर, 7 दुना 14 6 रिमाइन्डर, 6 आफैमा त्योभन्दा सानो छ, काट्ने कुरा भएन। 7 चौको 28 2 रिमाइन्डर, 7 चौको 28 0 रिमाइन्डर, 7 1 जा 7 0 रिमाइन्डर। कति भयो यति भनिदिनुहोस् त। यहाँ कति भयो? होइन नि, जनवरी 1 गते आइसकेको हुनाले बाँकी रहेको दिन मात्रै प्रयोग गर्ने हो कि बाँकी रहेको दिन 30 हो। 1 गते आइसक्यो त्यहाँ 30 प्रयोग गरेको। अब यहाँ हेर्नुहोस् कति बाँकी रह्यो नम्बर, 6 प्लस 6 12 2 14, 6 प्लस 6 12 2 छुट्ला नि फेरि, 6 प्लस 6 12 2 14, 14 रह्यो भने फेरि 7ले काट्नु, 7 2 जा 14 0 रिमाइन्डर। सुन्नुहोस् है, कतिले त बिगार्नु भएको छ, 0 रिमाइन्डर। जब रिमाइन्डर नै 0 आउँछ भने अब हेर्नुहोस् त, अब हेर्नु है, जब रिमाइन्डर नै 0 आउँछ भने हामीले गरेको कोडिङबाट होइन, 2000 को जनवरी फर्स्ट स्याटरडे हो कि होइन? त्यसो भए यो जुन स्याटरडेबाट 0 स्टेप जानु भनेको कहाँ आउनु थाहा छ? स्याटरडेमा आउनु हो, शनिबार नै आउनु हो। 1 आएको भए सन्डे हुन्थ्यो, 2 आएको भए मन्डे हुन्थ्यो। अब यसरी आएको यो 6, यहाँको 6 12 2 14 भयो, सुधीर स्याटरडे हो। एकपटक एउटा क्वेसन म फेरि गरिदिन्छु, नहात्तिनु है, तपाईँहरूलाई एउटा क्वेसन म फेरि गरिदिन्छु, किनकि सुरुदेखि हेर्नु होला। जुन कुनै कुरा पनि मैले तपाईँहरूलाई यसमा ध्यान दिएर हेर्नुहोस्। यहाँ बिचमा छिर्नु भएको छ भने बुझिँदैन, त्यसमा त मैले केही भन्नु छैन। मैले खाना खाएको छैन, मलाई भोक लाग्छ, ठिकै छ, खाना नखाने भोक लाग्छ। टाइममा आउनु भएको छ, बुझ्नु भएको छैन, म एकचोटि भनिदिन्छु, मजाले ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस्। अब यसमा है, अब ध्यान दिनु, ओके, मजाले हेर्नुहोस्। लाइभ पनि छ, पछि कन्फ्युजन छ भने सुरुदेखि हेर्नु होला, युट्युबमा पनि राखिदिएका छौँ। होइन होइन, यसको धेरै फाइदा छ बाबु, यहाँ हेर्नु त, म यहाँ सिकाउँछु नि त, यो मेथडको धेरै फाइदा छ, त्यसै मैले गराएको होइन नि। यसमा हेर्नुहोस्, पहिला हामीले थर्डको गरौँ न है, यो सुरुमै रहेछ कि सजिलो हुन्छ, यो गरिदिन्छु मैले। त्यसै त खतम हुन्छ है। तपाईँले यो 1 4 4 12 स्क्वायर 0 5 स्क्वायर 0 यस्तो 1 यतातिर जानुभयो भने त डामाडोल हुन्छ कि, यतातिर दुःख नगर्नु है, माइनस पनि आउँछ। कोड दिमागमा याद गर्न त्यति सजिलो छैन, म्याथको एउटा मात्रै टपिक इक्जाममा पढ्ने पनि होइन। यसो त धेरै 180 नम्बर अरू नै विषय छ, सबै दिमागमा राख्नुपर्छ इक्जाममा, त्यही भएर सकेसम्म दिमागमा त्यति नराख्ने। यसमा हेर्नु के दिमाग लगाउनुहोस्, कन्डिसन थर्डको हेर्नु है त, के गर्नु यहीँ लेख्नु होइन, 2000 को जनवरी फर्स्ट चाहिँ स्याटरडे होइन यहाँ। अब इजी भइहाल्छ क्वेसन, अब त हेर्ने बित्तिकै आउँछ। 2019 को अप्रिल 15, हेर्नुहोस् त यहाँ पहिलो पटक बुझ्दाखेरि त्यस्तो हुन्छ कि नजिक बाटो हिँड्दा पनि धेरै डिस्टेन्स हिँडे जस्तो हुन्छ, हिँडिराख्नुहोस् न त्यो बाटो इजी हुन्छ। 2000बाट 2019, यसमा हेर्नु 2000बाट 2019 भनेको यसको ग्यापिङ के छ बाबु, 19 छ। हेर्नु त 19ले बढेको छ। हेमन्त तपाईँले त्यसरी गराइनु बाबु, त्यो तपाईँले मैले पहिला गराएको आफै हेर्नु ल। यसमा हेर्नु त यो इजी छ के, 2000बाट 2019, हो नवीन यो बाबु फ्याक्ट कुरा हो के, यो फ्याक्ट कुरा रेफरेन्स लिनु है। 2000बाट 2019, 19 छ। अब मलाई भन्नु त एन्सर आइसक्यो त, किन कन्फ्युज भएको? 2000बाट 2000 कतिवटा लिप इयर छ? एउटा 2000, 4 8 12 16, 5वटा लिप इयर छ। स्मृति पर thank you.
ए हेर्नुहोस् त, 2000 एउटा, 4 8 12 16, 5वटा लिस्टमा लिप इयर छ। अब त्यसपछि हेर्नुहोला यहाँ के गर्नुहोस् भने तपाईँहरूले सुन्नु ल, यहाँसम्म त कसैलाई कन्फ्युजन हो छैन होला है, यहाँसम्म त काहीँ कसैलाई कन्फ्युजन छैन सुधीर हो बाबु। ल त्यसो भए यहाँ के गर्नु भने जनवरीबाट तपाईँ जाने हो अप्रिलमा, त्यो पनि 15सम्म जाने हो। जनवरी, फेब्रुअरी, मार्च अनि अनन्या thank you, March अप्रिलसम्म जाने रहेछ। अप्रिलमा जानुहोस्। 1 गते आइसकेको छ भने अब बाँकी रह्यो जनवरीको महिना 30 दिन। कुनै कन्फ्युजन नमानिकन लेख्नुहोस्, फेब्रुअरी सधैँ 28 हुन्छ मैले भनेको छु। मार्च 31 को महिना तपाईँलाई थाहा छ, जुन हामी अगाडि देखायौँ क्यालेन्डरमा। अब त्यसो भए अप्रिल भनेको 30 लेखिहाल्ने होइन, तपाईँ रोकिनुपर्ने ठाउँ हो अप्रिलको 15मा, अगाडि नबढ्नु, यही सिधा 15 लेख्नुहोस्। अब एन्सर आइसक्यो। तपाईँहरूले यसरी गर्दा माथिको एउटा बेस हो बाबु, यो तपाईँहरूले एउटा यो राइट कुरालाई रिफरेन्स लिएर निकालेको कुरा पनि राइट नै आउँछ, त्यही भएर लिएको। अब यसमा हेर्नु है त, 7ले डिभाइड गरिदिनुहोस्। प्रवेश यहाँ चेक गरौँ बाबु, 7 2 जा 14 भनेपछि रहन्छ 5, रिमाइन्डर अलरेडी यहाँ 5 छ नै। 7 4 जा 28 2 रिमाइन्डर, 7 4 जा 28 0 रिमाइन्डर, 7 4 जा 28 3 रिमाइन्डर, 7 2 जा 14 1 रिमाइन्डर। Everyone thank you. बुझेपछि तपाईँहरूलाई कोडभन्दा यो इजी होला भनेर गरिदिएको। मैले क्लासमा कुन क्लासमा के पढाएँ त्यो मलाई थाहा भएन, त्यो कोडिङवाला पनि गराएको थिएँ, तपाईँहरूले कतिले अलरेडी जान्नु भएको छ भने ठिक छ, नत्र भने यो मेथडले धेरै क्वेसन सल्भ गराउँछ क्या अहिले पछि अरू अरू कन्डिसनवाला क्वेसन पनि यो इजी हुन्छ। मन्जिल thank you है। हेमन्त त्यसरी गर्नु बाबु, यसलाई जोड्नु न, यसलाई जोड्नुहोस् त मनिष thank you. अब सक्छु भन्नुभएको छ। 5 5 10 2 12 13 14 15 1 16 हो। टोटल सम गऱ्यो भने 16 आउँछ। 16लाई गर्नु 7ले डिभाइड, 7 2 जा 14 हुन्छ, रिमाइन्डर हुन्छ 2 हुन्छ। यसमा केही दिमागमै राख्नु नपर्ने हुनाले यो मेथडलाई तपाईँलाई गराइदिएको हो। जब रिमाइन्डर 2 आउँछ भने रिफरेन्स नै स्याटरडेबाट जाने हो। स्याटरडेबाट तपाईँ कहाँ जानु, 2 स्टेप अगाडि बढ्नुहोस्। 2 स्टेप जानु भनेको के आउँछ, Sunday Monday. Paras Bikram thank you, Anju good. Monday हुन्छ, स्याटरडेबाट सन्डे मन्डे, मन्डे हुन्छ। स्मृति प्रीति ल राम्रो भयो, यो हुन्छ। त्यसो भए सेकेन्ड पनि हेर्नु न त के छ र सुधीर गुड। सेकेन्ड पनि हेर्नु न, बुझियो भन्नुभएको छ, भेरी गुड। सेकेन्ड पनि हेर्नुहोस् त, अभ्यास गरौँ। के छ सेकेन्ड पनि हेर्नुहोस् ल। हो Sushma thank you, Nisha Niraj Manjil good. ल यसमा हेर्नु है त, सेकेन्ड पनि हेर्नुहोस् त, केही छैन। सेकेन्ड गरौँ। अब म यहाँ गर्दा यसले नै भइहाल्छ, एउटै क्वेसन त म किन गर्नु। ल हेर्नुहोस् त, सेकेन्डमा हामी यहाँ देख्छौँ के, एकचोटि हेर्नु होला सबैजनाले। आइआईमा 2 जनवरी 2021 भनेको छ। सबिना हो कि यहाँ चेक गरौँ त के हुन्छ हेरौँ। तपाईँहरू के गर्नुहुन्छ, 2000 को ओके जनवरी फर्स्टलाई स्याटरडे, यो रिफरेन्स हामी राइट कुरा यहाँ युज गर्छौँ। मलाई यस्तै लाग्छ परवेश। ल 2021 2021 गर्नुपर्ने हुन्छ, जनवरी 2 रहेछ, सजिलो भएछ यसमा। सही, यो त डे हामी निकाल्ने तयारीमा छौँ। यहाँ हेर्नुहोला 2000बाट 2021 भनेको 21ले बढी हो। अब यति बेला तपाईँहरू के दिमाग लगाउनुपर्छ भने 2000बाट 21मा कतिवटा लिप इयर पर्छ, 2000, 4, 8, 12, 16, 20, 6वटा। Hemant thank you percent good. यसमा 6वटा लिप इयर पर्ने कुरा तपाईहरूलाई स्पष्ट छ। Everyone thank you so much. Okay, very good. अब त्यसो भए यहाँ हामी कहाँ जान्छौँ त? सजिलो पो बन्यो त, फेरि पुरा गर्नेतिर लाग्नु नै परेन। जब एउटै महिना छ, जनवरी 1बाट 2मा जाने हो भने त सिधा यसको डिफ्रेन्स मात्रै गर्दा हुन्छ, किनकि तपाईँ महिना पुर्याउनतिर लाग्ने पर्दैन, किनकि जनवरी 1बाट 2 सिधै इमिडिएट सोधेको छ। त्यसो भए सिधा एक दिनको कुरा यहाँ ग्याप छ, सेम मन्थ छ भने तिनीहरूको डिफ्रेन्स गरिदिनुहोस्, भइहाल्छ। ओके, टोटल सम कति आउँछ? 7 3 21, 0 भइहाल्यो, 6 प्लस 1 7 छँदैछ, 7 भनेको रिमाइन्डर 0 आउँछ। रिमाइन्डर 0 आउनु भनेको के हुनु रहेछ भने न्युट्रल त हो नि, हिसाब किताब 0 भनेको न नाफा न नोक्सान, त्यसको मिनिङ एज युजुअल डेमा आउनेछौँ। 0 यसको अर्थ स्याटरडेमै छौँ है, स्याटरडेमै छौँ। यसरी प्र्याक्टिस गर्ने तपाईँहरूले। अब यसमा एउटा कुरा छ, कन्डिसन पनि दिन सक्छ, तपाईँहरूलाई मैले विभिन्न एक्जाममा पनि राखिरहेको हुन्छु। जस्तो यो मोडेलको क्वेसन लोकसेवा आयोगको एक्जाममा सोधेको छ, स्याटरडे नै हुन्छ। यो प्याटर्न किन मैले कोड सिकाएको छैन, किन त्यो मेथड सिकाएको छु भन्ने कुरा यहाँ थाहा हुन्छ कि कतिपय विद्यार्थीहरूले कुन विषय कहाँ पढ्नुहुन्न नि, त्यति बेला मात्र तपाईँको दिमागमा आउँछ कि मैले यो किन दुःख गर्नु, सजिलो गर्दा मलाई आखिर जसरी पास हुनु छ भन्ने लाग्छ। पछि गएर हायर लेभल गइसकेपछि आफूले विभिन्न ठाउँमा त्यो विषयले अप्ठ्यारो पार्छ, नपढ्दाखेरि त्यति बेला थाहा हुन्छ बल्ल त्यो पढ्नुपर्ने रहेछ भनेर। यस्तै हो, यसको एप्लिकेसन यहाँ युज हुन्छ है। यहाँ अब त्यही ट्रिक लगाउँछु मैले, हो सेम एउटै मोडेलमा हरेक क्वेसन गर्न सकियोस्, त्यो चाहिँ सजिलो हुन्छ। 6th March 2005 is Monday. What was the day of the week on 6th March 2004? हेर्नु है त, इफ भन्यो। अहिले तपाईँलाई क्वेसनले कन्डिसन नदिएकोमा हामी आफै राख्यौँ 2000 जनवरी 4 स्याटरडे, तर क्वेसनले आफै दियो यदि यो हो भने भन्छ। त्यसो भए क्वेसनले के दियो भने कन्डिसन के दियो आफै, यहाँ 2005 को मार्च 6 चाहिँ क्वेसनले आफै भनिदियो कि मन्डे, क्वेसनले आफै भनिदियो कि मन्डे। हामी निकाल्नु पर्ने भयो what was the day of the week on 6 March 2004। 2004 को मार्च 6 को डे क्वेसनले हामीलाई सोध्छ। यति बेला तपाईँ यसको आन्सर निकाल्नुपर्छ। समीर चेक गरौँ बाबु, यहाँ एकदमै ध्यान दिनु तपाईँहरूले। 5बाट 4 आउनु भनेको घट्दो क्रममा हो कि होइन? डिक्रिजिङ अर्डरमा दिएको इयर हो। So write here -1। Hemant thank you. -1 लेख्नु, बढ्दो भए प्लस लेख्ने, घट्दो भए माइनस लेख्ने। सामान्य म्याथमेटिक्स छ। सेम टु सेम दिँदै गर्दा फरक भयो भने अहिले जस्तै पुर्याएर जोड्ने कुनै समस्या रहेन। बढ्दो क्रम प्लसमा लेख्ने, घट्दो क्रम माइनस लेख्ने। यहाँ 0 आयो। तर एउटा कुरा ध्यान दिनु, यसमा लिप इयर पर्छ कि पर्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पर्छ कि पर्दैन भन्न सक्नुहुन्छ? लिप इयर पर्छ कि पर्दैन? लिप इयर पर्नलाई 2004 लिप इयर हो, 5 त होइन, समस्या छैन। 2004, यहाँ 2004 हुँदैमा लिप इयर पर्ने भन्ने होइन। लिप इयर पर्नको लागि लिप इयर त हुनुपर्छ नै, त्यसमा फेब्रुअरी आएर 29 आउनुपर्ने हुन्छ। तर क्वेसन नै के छ? 2005 को मार्च 6बाट 2004 को मार्च 6 निकाल्नु। यसको अर्थ यो होइन कि 2005बाट 2004 को मार्च आउने, त्यो त कहिले पनि हुँदैन। सधैँ वर्ष आउने त 2004बाट 5 आउँछ। सिस्टम अनुसार पो घट्दो क्रम माइनस राख्ने भएर वर्ष त जहिले पनि 4बाट 5, सानोबाट ठुलो हेर्छौँ। 2004 को मार्च 6बाट सुरु छ भने फेब्रुअरीको यहाँ कुरै भएन। जनवरी भइदिएको भए, फेब्रुअरी 5 यस्तो भइदिएको भए बल्ल लिप इयर पर्थ्यो। तर अहिले के हुने भएन, लिप इयर पर्ने भएन। लिप इयर पर्थ्यो भने घट्दो भए माइनस हुन्थ्यो, बढ्दो भए प्लस हुन्थ्यो। अहिले के छैन, लिप इयर नै छैन। सो -1 भनेको के हो त? मन्डेबाट तपाईँ जानु छ एक स्टेप ब्याक, राइट? मन्डेबाट एक स्टेप ब्याक हुने के हो बाबु? सन्डे हो है, सन्डे हो। Thank you, Sunday हो है, सन्डे हो। यहाँबाट हेर्नु र प्र्याक्टिस गर्नु सक्नुहुन्छ। ल, यसमा ठिक छ हैन? क्वेसनमा अप्रिल थियो कहाँ, केही फरक पर्दैन, जे होस्। यसमा यहाँ जनवरीको गरेको मैले, यो अप्रिलको फर्स्टमा गरेको, जुनसुकै होस् मतलब भएन। अप्रिल होस्, सन्डे, मार्च होस्, फेब्रुअरी होस्, त्यो मतलब भएन। कसरी गर्ने त्यो मतलब छ। ल हेर्नुहोस्, केही फरक पर्दैन। अनि यस्तो गर्ने, नयाँ महिना डिफ्रेन्ट भएर अहिले जस्तै जोड्ने त हो नि। यहाँ एउटा आउँछ, हेर्नु न यहाँ, जस्तै यसमा हेर्नु त, लिप इयर 2004 को मार्च 4बाट मार्चबाट सुरु भएपछि लिप इयर छुट्यो क्या त्यहाँ। तपाईँको सुरु नै कहाँबाट? 2004 को मार्च 6बाट सुरु भएर हामी 2005 को मार्च 6मा जाँदैछौँ भने त लिप इयर त यहाँ युज भएन, कटिसक्यो कि। यसमा तपाईँको क्वेसनमा ल जनवरी 6 भइदिएको भए अनि यहाँ जनवरी 6 भइदिएको भए यहाँ लिप इयर पर्थ्यो, हुँदै जान्थ्यो नि त। अनि अर्को पनि माइनस आउँथ्यो, -2 हुन्थ्यो। हो, फेब्रुअरी छिर्नु पर्यो, फेब्रुअरी इन्ट्री हुनु पर्यो कि। फेब्रुअरी नै नभएको ठाउँमा लिप इयर त्यसै जोड्दै हिँड्न पाइएन। यसमा हेर्नु त, डिफ्रेन्ट महिना आयो भने अहिले जस्तै तरिकाले गर्ने। यसमा एकचोटि हेर्नु न है, यो क्वेसनमा तपाईँहरूले एकचोटि हेर्नुहोस् त। ल, आज हामी म्याथको क्लास सक्दैछौँ होइन? क्वेसनले कन्डिसन दिएको अहिले चाहिँ समय बस मिल्छ होला है। अब राइट कुरै दिएको छ भने मिल्छ, रियलमै त्यो डेट हो भने हामीले गर्दा त्यो मान्न मिल्छ। तर कहिलेकाहीँ क्वेसन if भनेर दिएकोमा यदि हरि केटी हो भने भन्यो भने त के गर्ने, केटी नै मान्नुपर्छ नि त। यदि भनेको के हो, सपोज गरेको, त्यही भएको हुनाले इफ भनेको केसमा चाहिँ क्वेसनले दिएको नै युज गर्नुपर्छ, त्यो नै राइट हुन्छ भन्ने छैन। यदि आज आइतबार भए भोलि के बार भन्दा सोमबार हो, यदि आज आइतबार हो भने इफ भनेको त्यो हो। ओके, त्यसो भए यो क्वेसनको आन्सर तपाईँहरूले गर्नुहोला। क्वेसनमा के छ, 2006 को जनवरी 1st को डेट छ, यो हो Sunday. What was the day of the week? 2010 1st January. यो क्वेसनले सोधेको छ। 6बाट 10 भनेको 4ले बढ्नु हो, 6बाट 10 4ले बढ्नु हो। यसमा बिचमा लिप इयर छ कि छैन? लिप इयर छ, बिचमा भएको त सिधा लिनु कुनै कन्फ्युजन कुरै छैन। 8वटा लिप इयर पर्छ। Thank you, 8वटा लिप इयर हो। यो सेम क्यान्सल भयो। 5 सन्डेमा 5 स्टेप जानु भनेको के आउँछ? हो, एउटा छ, भेरी गुड। यसमा फ्राइडे आउँछ, हो, भेरी गुड, फ्राइडे आउँछ। फ्राइडे 5 स्टेप प्र्याक्टिस गर्नुहोस् सबैजनाले, भेरी गुड। ओके, यसरी हेर्नुहोस् है त। जस्तो यसमा अह सुधीर छैन त है। ल हेर्नुहोस्, अब थोरै मिनेट, आज हामी अन्तिम क्लास, हाम्रो क्वेसन आन्सर डिस्कसन अरू क्लासहरूमा हामी भेट्छौँ नै। यसमा हेर्नुहोस् हजुर, लिप इयरमा लिप इयर 1 त 2006 र 2010 को बिचमा लिप इयर छैन बाबु, 2006 देखि 2010 को बिचमा एउटा लिप इयर छ त 2008 बिचको यो एउटा लिप इयर जोडेको के। अब यसमा हेर्नुहोस् है त, तपाईँहरूले के कुरा बुझ्नु भने यसमा मैले ओके पेपर फोल्डिङ भन्नुभएको छ नि है। पेपर फोल्डिङमा ओके केही छैन हुन्छ। पेपर फोल्डिङको लागि एउटा सामान्य कन्सेप्ट, पेपर फोल्डिङको लागि सामान्य कन्सेप्ट होइन, बढ्दो क्रममा छ नि त। क्वेसन 6बाट 8 भनेको बढ्दो क्रम हो कि होइन, 10 भनेको यो बढ्दो क्रममा छ भने लिप इयर पनि बढ्दो क्रममा हुन्छ। यी 2010 13 6 सोधेको हुन्थ्यो भने लिप इयर पनि घट्दो क्रममा हुन्थ्यो, यति बुझ्नु पर्यो। पेपर फोल्डिङको सामान्य कन्सेप्ट के हो भने तपाईँलाई हेर्दा मात्रै गाह्रो लाग्यो होला, यो सिम्पल टपिक हो। पेपर फोल्डिङको नेचर कस्तो हुन्छ भने तपाईँलाई एउटा प्याटर्नमा जस्तो एउटा क्वेसन दिन्छ, जस्तो यहाँ यक्स भन्ने सिट दिइरहेछ, यसमा केही लाइन दियो, डट लाइन मानौँ न यसलाई, यस्तो केही दिइरहेछ। यसमा क्वेसनको नेचर हेर्छौँ हामी। एउटा लिप इयर 7 र 9 को बिचमा 8 त हुन्छ नि है, त्यसमा नै हुन्छ। यसमा एउटा सिम्पल चित्र राख्यो, जुनसुकै तरिकाले फिगर राख्न सक्छ। त्यस्तै यहाँ एउटा यल भन्ने चित्र राख्यो, यसमा हेर्नु होला, यसमा मैले यहाँ टी भन्ने राखेँ, एउटा ट्रायङ्गल यसरी राखेँ, एउटा मैले यहाँ तपाईँलाई पेन्टागन बनाएँ। यो चित्रलाई हामीले फोल्ड गर्नुपर्ने भयो। मेन यसको आइडिया लिनु ठुलो कुरा हो, कसरी काम गर्ने भन्ने मोडल थाहा पाउनु महत्त्वपूर्ण हुन्छ इक्जाममा। यसमा क्वेसनमा कसरी डटेड लाइन छ भन्ने महत्त्वपूर्ण हुन्छ। यसरी भर्टिकल वेमा डटेड लाइन छ भने यति बेला हामी बुझ्ने कि एन्सर यस्तो किसिमको हुन्छ कि एन्सर कसरी छ भन्ने बुझ्ने। एन्सरमा तपाईँ यस्तो कता एन्सर राखेको छ भन्ने कुरा हुन्छ। जस्तो मानौँ यता डटेड लाइन राखे, यता एन्सर राख्यो, यसको मिनिङ चाहिँ यता आन्सर राख्यो भने पेपर फोल्ड गर्दैछु भने यो फिक्स छ, जता आन्सर राख्यो त्यो चित्र फिक्स हुन्छ, त्यसलाई कहीँ केही हलचल गर्नुपर्ने होइन। एक्जाममा यसलाई यता लाने भने भर्टिकल्ली लाइन छ भने यसरी भर्टिकल लाइन छ भने बुझ्ने कि मिरर इमेजको कन्सेप्ट हो भनेर बुझ्ने। एक्जाममा तपाईँहरूले के गर्नु भने यो चित्रको मिरर इमेज निकाल्नुहोस्। यसको मिरर इमेज भने के हुन्छ, यता मिरर इमेजको राइट टु लेफ्ट हो। त्यसो भए यसलाई यसरी यता जाँदा के हुन्छ, राइट टु लेफ्ट भने यो यहाँ त जान्छ, तर यो चाहिँ त यस्तो भएर आउँछ, बुझ्नुहुन्छ। मिरर इमेज भनेको यलको मिरर इमेज यस्तो हुन्छ कि हुँदैन, राइट भएको लेफ्ट आउँछ, यसलाई नै भनिन्छ मिरर इमेज हो, यसरी आउँछ। अब त्यसो भए यसको मिरर इमेज के हुन्छ भन्नुहोस् त, यो टीको मिरर इमेज टी नै हुन्छ, टी नै हुन्छ, यति नै हुन्छ, सेम नै हुन्छ। अब क्वेसनको नेचर तपाईँलाई यसरी नभएर कसरी राखिदियो भने होरिजेन्टल प्याटर्नमा राखिदियो भने एन्सर कताको फिक्स छ भन्ने कुरा चिन्नुपर्छ। होरिजेन्टल प्याटर्न छ भने के हुन्छ, अप एन्ड डाउनको कुरा हुन्छ, वाटर इमेज हुन्छ। यति दिमागमा राखिदिने। जस्तो यहाँ तपाईँको यति बेला एन्सरको प्याटर्नको नेचर के छ भन्ने बुझ्नुपर्छ। जस्तो मानव तपाईँलाई माथिपट्टि आन्सर राखेको छ बुझ्नुहोस्, तल आफै खाली छोडिदिएको छ। माथि आन्सर हुँदैछ भने माथिकोलाई तपाईँ चलाउन पाउनु भएन, सेम नै राख्नुहोस्। तलको हेर्नु अब water image, water image up and down हो। अप एन्ड डाउन भने यो तलको टी के हुन्छ, यो माथि जाने भयो। अप एन्ड डाउन भनेको टीको लाइन तल बस्छ, यो साइड माथि जान्छ, यहीँ ओभरल्याप हुन पनि सक्छ, चित्र यसरी खप्न सक्छ। हेर्नु होला, यो माथि जाँदैछ भने के हुन्छ, पेन्टागनको नेचर अनुसार यस्तो प्याटर्न बन्छ, यसरी बन्छ, यो तल आउँछ, यसरी बन्छ भनेको वाटर इमेज। होरिजेन्टल वे छ भने वाटर इमेज, भर्टिकल छ भने मिरर इमेज। यो कन्सेप्टलाई ख्याल गरेर क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने सकिन्छ, तपाईँहरूले सक्नुहुन्छ। अरू एक्स्ट्रा तपाईँहरूले जान्नको लागि के गर्नु भने नेटमा जानु है। नेटमा गइसकेपछि ओके हुन्छ, त्यो कोइनको भन्नुभएको छ, म गरिदिइहाल्छु। एउटा क्वेसन के सोध्नु रहेछ। अब नेटमा गइसकेपछि नि तपाईहरुले नेट त नेटै छ, नेटमा कहाँ जाने भन्ने होला है। गुगलमा गएर यसमा तपाईहरुले के गर्नु भने क्वेसनहरू त्यहाँ भेटिन्छ, साइट छ। यहाँभित्र छिरेपछि तपाईलाई जे चाहियो त्यसको हेडिङ हानिदिनुहोस्। अब होइन, त्यस्तो छैन। तपाईहरु म यहीँ नै छु। इन्डिया बिक्सभित्र क्वेसनहरू भेटिन्छ। यसमा तपाईले पेपर फोल्डिङ हान्नुभयो हुन्छ, अनि तपाईलाई जे चाहिन्छ त्यो नै हान्नु। जस्तो अहिले हामीले गरेको क्यालेन्डर, डेट एन्ड क्यालेन्डर पनि हान्नु होला। यो अनुसार प्र्याक्टिस गर्नुहोस्, यहाँबाट सबैले सकिन्छ। अनि त्यसपछि तपाईहरु अरू पनि नेटमा खोज्दाखेरि जे खोज्दा नै हुन्छ। जस्तै पहिला यसमा एमएटी म्याट भनेर हान्दा पनि हुन्छ, नभए आइक्यू भनेर हाल्दा अझै छिटो आउँछ है। आइक्यू भनेको intelligence question, IQ question, verbal, non verbal, numerical जे हान्नु त्यो आइहाल्छ। अब प्र्याक्टिस गर्नको लागि तपाईँलाई क्वेसन त्यहाँ जति पनि भेटिन्छ तपाईँले पढ्न खोज्नु चाहिँ पर्छ, क्वेसनहरू त नपाइने भन्ने छैन। अब यसमा एउटा क्वेसन भन्नुभएको छ, एक्जाममा सोधेको रे, एक्जाममा एउटा क्वेसन सोधेको थियो नि, जस्तो तपाईँसँग 12वटा सिक्काहरू छन् रे, 12वटा कोइनहरू छ, एउटा कोइनको वेट चाहिँ अरूको भन्दा कम छ भन्ने क्वेसन थियो है। 12वटा सिक्काहरू तपाईँसँग थियो, एउटा सिक्काको वेट चाहिँ अरूको भन्दा कम छ भने वेटिङ ब्यालेन्स प्रयोग गरेर न्यूनतम कति पटकमा कम वेट भएको कोइन आउने निश्चित हुन्छ भन्ने क्वेसन थियो। त्यति बेला तपाईहरुलाई जस्तो 12वटा कोइन थियो, एकदम लजिकल क्वेसन हो। न्यूनतम मिनिमम टाइम्स आउनु पर्यो, न्यूनतम छिटोमा छिटो आउनु पर्यो, तर त्यो आउँदाखेरि फिक्स हुनु पर्यो, प्रोबाबिलिटी होइन, छिटोमा छिटो आउनु पर्यो, त्यो प्रोबाबिलिटी होइन। अब एनिवे एउटा क्वेसन आएको छ, पहिला यसलाई म भनिदिन्छु। एक दुईवटा क्वेसन आएको छ, त्यो क्वेसन आन्सर गरेपछि सकिहाल्छ। यसमा मैले पहिलो फेजमा के गरेँ भने 6वटा कोइन यता राखेँ, 6वटा यता राखेँ। यो फर्स्ट स्टेप हो, पहिलो स्टेप हो। अब कम वेट भएको एउटा सिक्काको वेट कम छ भने त एकतिर त बढी एकतिर कम भइहाल्छ। मानौँ यो बढी छ, यो वेट बढी भयो भने यहाँ त्यो कोइन छैन, जुन तराजुको जुन भाग कम छ त्यसैमा त्यो सिक्का छ भने निश्चित छ, किनकि एउटा कम छ। त्यसो भए पहिलो स्टेपमा 6वटा फ्याँकियो। सेकेन्ड स्टेपमा के गर्नु भने तिन तिनटा राखिदिनुहोस्, तिनटा तिनटा राखिदिनुहोस्। जस्तो सेकेन्ड स्टेपमा हामी छौँ, मानौँ यहाँ वेट बढी छ भनेको यहाँ त्यो सिक्का छैन, कममा नहुन्छ, यो तिनटामा छ। अब के गर्नु भने अब यसो दिमाग लगाउनु, थर्ड एटेम्प्ट, थर्ड स्टेपमा अब हेर्नुहोस् त, थर्ड स्टेपमा के हो भने एउटा एउटा कोइन राखिदिनुहोस्, एउटा एउटा कोइन राखिदिनुहोस्। यो एउटा एउटा राखेपछि सुन्नुहोस् ल, अब एउटा एउटा राखेपछि यो दुईटामा नै कुनै एउटा कम आयो भने यही आन्सर हुन्छ, आएन भने तिनटामा दुईटा बराबर आयो भने बाँकी रहेको थर्ड वान नै कम वेट भएको हुन्छ। बुझ्नुभयो कि भएन? यो दुईटा एक एकवटा राखेपछि यो दुईटामा नै एउटा कम आयो भने त्यही आन्सर भने स्योर भयो। यदि यो दुईटा बराबर आयो भने जुन बाँकी थियो थर्ड वान मस्ट के हुनुपर्छ, टेम्पर्ड वान, जसको वेट अरूभन्दा कम छ। त्यसो भए कति पटकमा स्योर भयो? 1 2 3, तेस्रो पटकमा फिक्स भयो कि यो वेट कम भएको नै कोइन हो भन्ने कुरा है। यो कुरा ख्याल गर्नुहोस्, यो कुरा ख्याल गर्नुहोस्। एउटा क्वेसन पनि यहाँ मैले पठाएको जस्तो देखेँ, मैले हेर्दैछु है। क्वेसन यहाँ म हेरिदिन्छु। एउटा क्वेसन यस्तो रहेछ, रोशन thank you.
Thank you Sudhir, good बाबु। एउटा क्वेसन पठाउनु भएको छ है, एकपटक हेरौँ। तपाईँहरूलाई मैले टपिकको बारेमा थोरै डिस्कसन गर्छु, केही समय वेट गर्नुहोला। आज यो क्वेसनमा A man whose bowling average is 12.4 take 5 wickets for 26 run, thereby decreases his average by 0.4. The number of wicket taken by him before his last match is भन्छ। यस्तो भनेको यस क्वेसनले भनेको 12.5 चाहिँ उसको एभरेज थियो, बलिङ एभरेज थियो सर्टेन विकेटसम्म। मानव मलाई थाहा छैन, 12.4 भनेको एभरेज रन छ यक्स विकेटसम्मको, यक्स विकेटसम्मको। अनि उसले अन्तिममा के गर्यो रे, 5 विकेटमा 26 रन हान्यो रे। एभरेज होइन, पुरा 5 विकेटको जम्मा रन चाहिँ 26 हान्यो रे। जम्मा रन 26, 5 विकेट हो। त्यसो भए जम्मा कति विकेट भयो? यक्स विकेट यहाँ छ, यहाँ 5 विकेट भयो। जम्मा जम्मी रनलाई नम्बर अफ विकेटले डिभाइड गर्नु भने के आउनु हो? एभरेज रन आउनु हो। तर यसमा एभरेज रन चाहिँ 4ले घट 0.4ले डिक्रिज भयो भन्छ। 12.4 भइरहेको ठाउँबाट 0.4ले घट्नु भनेको 12मा आउनु हो कि होइन? अब यसको इक्वेसन सल्भ गर्दा आउने आन्सर तपाईँको आन्सर हुन्छ के आउँछ हेर्नुहोस्, त्यहाँ सिधा हेर्दा पनि भइहाल्छ। 12.4x plus 26 equal to 12x plus 60 हुन्छ। यसमा क्यालकुलेसन गर्नु कति आउँछ? 0.4x equal to 26 30 34 आउँछ, 34 आउँछ है। 20 50 60 डिभाइड गर्नुहोस्, 0.4 भनेको 4 गर्नुहोस्, यता सिधै 0 लगाइदिनुहोस्, सजिलो हुन्छ नि होइन। 2 2 जा 2 17 जा, यसमा 2 8 जा 16 2 5 जा, एन्सर 85। यसरी प्र्याक्टिस गर्ने है त। ल गर्नुभएको छ। ल एउटा क्वेसन मैले हेरिदिएँ। ल ओके, यसलाई यसरी प्र्याक्टिस गर्नुहोस्। एउटा क्वेसन यस्तो रहेछ, क्वेसन यहाँ छ, म भनिदिन्छु अनि यसको इक्वेसन मात्रै बनाइदिन्छु। A can do a certain work in the same time to which B and C together can do it भन्छ। B र C मिलेर गर्ने समय जति छ त्यति नै जस्तो मानौँ, ABC छ हामीसँग। अब A can do certain work in the same time to which B and C together can do it भनेको B र C लाई मानौँ काम गर्न यक्स दिन लाग्छ भने यसलाई पनि यक्स दिनै लाग्छ, यसको अर्थ यही नै हो। A and B together could do it in 10 days. A र B लाई चाहिँ कति लाग्छ अरे? 10 दिन लाग्छ अरे। अब A र B लाई 10 दिन लाग्छ, C लाई 50 दिन लाग्छ अनि B लाई कति लाग्छ? क्वेसन सिधा छ। A को डेज यक्स हो भने 1 डे वर्क 1 बाई एक्स हुन्छ, B र C को 1 डे 1 बाई एक्स हुन्छ। A B र C ले गर्ने वर्क भनेको A र B लाई लाग्ने दिन चाहिँ 10 दिन हो, 1 बाई 10 हुने भयो, plus and C alone in 50 days, C को 1 डे वर्क 1 बाई 50 हुने भयो, ठिक छ। A ले गर्ने वर्क र B र C ले गर्ने वर्क भन्नु पनि एबिसी ले गर्ने वर्क हो। यो A र B ले गर्ने, यो C ले गर्ने भन्नु पनि एबिसी ले गर्ने वर्क हो। यहाँबाट सिम्पली यक्स निकाल्नु, तपाईँलाई आन्सर आइहाल्छ। क्वेसनले के सोध्छ? B ले सोध्छ, B ले सोध्यो भने त के भयो, A को पनि यही भइहाल्छ। अनि यतापट्टि हाम्रो A र B लाई 10 दिन लाग्छ, A र B बाट A घटाएपछि B आइहाल्छ। यहाँबाट सकिन्छ, यसलाई काम गर्न सकिन्छ है, यसबाट सकिएला नि तपाईँ। ल यहाँबाट सिम्पल सकिन्छ नि त, यो क्वेसन त सिम्पल त त्यही भइहाल्यो नि त। यसमा 50 एलसिएम आयो, 10 5 जा 50, 1 6 हुन्छ, सिधै लेख्थेँ मैले 6 हुन्छ है यहाँ। यता 50 एलसिएम लियो भने 10 5 जा 50, 50 1 जा 50, 6 भइहाल्यो, 2 3 जा छँदैछ। यक्स भनेको त्यहाँ आउँछ, यक्स भनेको सिधा गर्नु भने 50 बाई 3 आउँछ, 50 बाई 3 आउँछ, 1 डे आउँछ। यो एले गर्ने 1 डे, ए प्लस बीलाई 1 बाई 10 लाग्छ, बीले निकाल्न के गर्ने 1 बाई 10 माइनस यसले एले गर्ने घटाउनु न ए र बीबाट, 50 बाई 3 को उल्टा त 3 बाई 50 हुन्छ, 1 डे आउँछ। सिम्पल एन्सर आइहाल्यो। 50 छ, 5 माइनस 3 भनेको कति 2 बाई 25 भनेको वर्क आउँछ, यसको पनि 25 डेज एन्सर आउँछ। गर्नु ल राम्रोसँग सबैले है त, प्र्याक्टिस गर्नुहोस्। ओके, त्यही त्यसो भए ओके हेमन्त, thank you बाबु। अब यसो गरौँ, तपाईँहरूलाई के गरौँ भने तपाईँले आफै अब प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूलाई हामीले कुनै समय मिलाउँदाखेरि त्यस्तो कुनै क्वेसन आन्सर डिस्कसन क्लास यसरी तपाईँहरूको क्वेसन पनि लिने गरेर म एउटा क्लास गर्ने तयारी गर्नेछु। तपाईँहरूलाई मैले फर्मल्ली म्याथको क्लास जति पनि पढाएँ, जे पढाएँ त्यो पुरा कन्टेन्टलाई हेर्नुहोस्, यसरी बुझ्नुहोस् कि त्यो मैले दिएको एरिया जति छ त्यसलाई पुरै सकाउनु भनेको यसको म्याथको कोर्स सकिनु हो। बुकमा फर्दर प्र्याक्टिसको लागि मैले तपाईँहरूलाई केही एक्स्ट्रा टपिकहरू पनि त्यहाँ राखिदिएको छु, जस्तो त्यहाँ क्वेसनहरू छ, पर्मुटेसन कम्बिनेसन भयो, speed time distance, partnership, CISI, यी टपिकहरूको बारेमा तपाईँहरूले कम्पिटेटिभ एक्जामहरूमा नसोधिएको हुनाले र बेसिक सामान्य सिम्पल कुरा सोध्दै गर्दाखेरि तपाईँको आफ्नो माइन्डले पनि गर्ने हुनाले प्र्याक्टिस गर्नुहोला। त्यसलाई मैले गराएको प्याटर्नलाई फलो गर्नु। त्यो न्युमेरिकलमा मेन भनेको time, profit loss, percentage, ratio, proportion, average, simple यी टपिकहरूलाई विशेष फोकस गरौँ। र अरू भनेको एक्जामको नजिक आइरहँदाखेरि मैले हरेक शनिबारको एक्जामको क्वेसनहरूमा चाहिँ एक दुईवटा त्यस्ता क्वेसनहरू पनि मिक्स गरेको हुन्छु, त्यसमा पनि एन्सर सल्युसनहरू हिन्टहरू दिएको हुन्छु, त्यो अनुसार हेर्नुहोला, प्र्याक्टिस गर्नुहोस् तपाईँहरूले है त। ल मजाले पढ्नुहोस्, मेहनत गर्नुहोला, रेगुलर अभ्यास गर्नु है, रेगुलर अभ्यास गर्नुहोस्, अरू केही तनाव लिनु परेन। सिम्पली यसमा यस्तो गर्ने, त्यसमा पनि स्पेसिफिक गरेको छैन तपाईँहरूलाई। यसमा के जान्नु भने क्लक भन्ने बित्तिकै angle equal to 30 H minus 11/2 minute भन्ने फर्मुला निकालिदिनुहोस्। यति बेला तपाईँलाई सामान्य क्वेसन आइरहन सक्छ यसमा है, सिम्पल कुराहरू छ। जस्तो मानौ अब 8:20 AM हुँदा, 8:20 AM हुँदा our hand र मिनट ह्यान्ड बिचको एङ्गल कति हुन्छ भनेर क्वेसन सोध्यो भने हामी कसरी गर्छौँ त भने 30, यो absolute value sign shows that angle can not be negative, हामी नेगेटिभ लिँदैनौँ भन्ने कुरा यसले जनाउँछ। यसको अरू कुनै त्यस्तो मिनिङ होइन। 8:20 भनेको 30 इन्टु यहाँ 8 गर्नु, माइनस 11/2 इन्टु मिनट भनेको 20 गर्नु। हजुर ल यही मैले क्लककै कुरा गरेको। यो क्लक भनेको हुनाले एउटा कुरा एक्जाममा यसरी यो प्याटर्नबाट पनि एउटा सिम्पल आइडिया लिनुहोस्। एङ्गल निकाल्ने formula 30 H minus 11/2 minute equal to angle, यो फर्मुला लगाउनु के। 8:20 AM मा क्वेसन के सोध्छ भने our hand र मिनट ह्यान्डको एङ्गल कति भन्यो भने हामी यो फर्मुला लगाउने के, 3 into 80 minus 11/2 minute भनेको 20 हुन्छ। सबैमा यो फर्मुलाले भइहाल्छ। यसमा 240 ट्रायङ्गललाई मैले कुरै बुझेन, ट्रायङ्गल स्क्वायर जस्तोलाई कुन कुनलाई एड गर्ने भन्नुभएको छ, के भन्नुभयो? 130 डिग्री सिम्पल यसरी निकाल्ने। कहिलेकाहीँ के दिन सक्छ, टाइम दिन सक्छ, यता एङ्गल दिन्छ कि, जस्तो एङ्गलहरू जस्तो ड्राई क्लक एङ्गलहरू एकै ठाउँमा कोइन्साइड हुने भन्छ। कोइन्साइड हुने भनेको मिट हुने, निडलहरू के घन्टा सुई मिनट सुई मिट हुने भनेको एङ्गल तिनीहरू बिचको एङ्गल 0 डिग्री हुने भन्ने बुझ्नुपर्छ। राइट एङ्गल हुने भने के बुझ्ने, एङ्गलमा 90 राखेर हिसाब गर्ने भनेको प्लस माइनस 90 लिने। अनि अपोजिटमा our hand र मिनट ह्यान्ड हुने भन्यो भने एङ्गलको ठाउँ कति लेख्ने, 180 डिग्री लेख्ने। अनि सबै यो फर्मुलाले पुरै काम गर्छ के, किनभने घन्टा सुई भनेको त 12 घन्टामा 360 डिग्री बनाउने भएको हुनाले एक घन्टामा 12 1 जा 12, 12 3 जा 36 भनेको एक घन्टामा के बनाउँछ, 30 डिग्री एङ्गल बनाउँछ, त्यो अनुसार राखेको यहाँ 30 राखेको। मिनट सुईले चाहिँ यसमा घन्टा सुईले फेरि एक घन्टा भनेको 60 मिनटमा 30 डिग्रीको एक मिनटमा हाफ डिग्री बनाउँछ, फेरि 60 मिनटले फेरि 60 मिनटले 360 डिग्री बनाउँछ एक मिनटमा। एक घन्टा एक घन्टामा त मिनट सुई त 60 मिनटमा कम्प्लिट राउन्ड लाउँछ। एक मिनटमा 6 डिग्री बनाउँछ, हाफ डिग्री घन्टा सुईले काट्दाखेरि 5.5 भनेको 11/2 यहाँबाट बनाएको। यति धेरै डिस्क्रिप्सन चाहियो तपाईँहरूलाई, मेन काम गर्ने तरिका जान्नु होला, यो बुझ्नको लागि हुन्छ। यति गर्नु।
ल त्यो अनुसार प्र्याक्टिस गर्नुहोस् है त। यसमा काउन्टमा सिकाएको छु तपाईँहरूलाई, यसमा कसरी काउन्ट गर्ने भनेर सिकाइसकेका छौँ हामीले। यसमा त के छ, यसमा काउन्ट गर्नु न, जस्तो यसमा काउन्ट गर्न त सकिहालिन्छ, सिधै सजिलै छ त। यसमा हेऱ्यो भने त अस्ति त मेरै बुकबाट क्वेसन आएको छ, यो मेरै किताबको हामीले नेमबाट तपाईँलाई दिएको म्याथको किताबबाट जस्ताको तस्तै क्वेसन सोधेको छ। ल हेर्नुहोस्, यहीँबाट हामी प्र्याक्टिस गरिसकेका छौँ यो प्याटर्नलाई। स्क्वायर हेऱ्यो भने यहाँ 5 5 10वटा भयो, यहाँ यो प्लसमा 5 भयो, बाहिर प्लसमा 5 10वटा स्क्वायर छँदैछ। ट्रायङ्गल त हामी कति निकाल्छौँ, यसमा ट्रायङ्गल गर्नु पऱ्यो भने कति देख्छौँ? ट्रायङ्गल भनेको खास प्याटर्नमा यो 8 हुँदा सबैतिर 10 10 10 हुन्छ यो, तर योसँग टच हुँदा यो पनि अलरेडी 10 नै हुन्छ, सबैतिर बाउन्डेड छ। यो ऊ भएको छ, यताबाट कम्बाइन बनेको अनि यसरी बनेको यसरी बनेको गर्दा यो पनि 10 बन्यो। अनि यसरी जाँदाखेरि दुईटा यता एउटा यता एउटा, यताबाट काटेको यता यता, यताबाट काटेको दुईटा गर्दा चारवटा, 10 4 40 10 44वटा गरिसकेको क्वेसन हो सबै। ल वाटर इमेज मिरर इमेज भनेको के हो भने वाटर इमेज मिरर इमेज भनेको, वाटर इमेज भनेको up and down, water image भनेको अप एन्ड डाउन हो। हामी गरिसकेका छौँ, तपाईँ छुटेको थियो जस्तो लाग्यो। वाटर इमेज भनेको अप एन्ड डाउनको कन्सेप्ट हो। जस्तो टीको वाटर इमेज हेर्दा के हुन्छ, यसको वाटर इमेजको अपमा भएको डाउन भयो, सक्यो कुरा, कन्सेप्ट बुझ्नु होला है। मिरर इमेज के हो, मिरर इमेज के हो भने राइट टु लेफ्ट हो, राइट टु लेफ्ट हो, राइट टु लेफ्ट लेफ्ट यति गर्नुहोस् सिम्पली। यसो गर्ने, जस्तो कहिले क्लकमा हुन्छ नि, यसमा तपाईँले केही भएन। अब मिरर इमेज सोध्यो भने यसमा यसो गरौँ न, 12बाट घटाउने, 12बाट, जस्तो 8:30 को मिरर इमेज सोध्यो भने 12 बजीबाट घटाउने है त, 12बाट 8:30 घटाइदिनुहोस्। यसमा घटेन 1 घन्टा लाउनुहोस्, 11 आउँछ, यता 1 घन्टा 60 मिनट हो, 60 मिनटमा 30 मिनट 30 मिनट भयो, 11मा 8 घन्टा 3 3:30सँग मिल्छ। 12बाट घटाइदिने मिरर इमेज निकाल्दा है, क्लकको मिरर इमेज निकाल्दा 12 बजीबाट 11:60 भनेको यता लगेर 1 घन्टा भनेको 60 मिनट त हो नि। मिरर इमेज हो यो। मिरर इमेजमा हेर्नु न, तपाईँको त्यो भित्ते घडीमा 8:30 बजेको छ भने यसको मिरर इमेज 3:30 हुन्छ मिरर इमेजमा हेर्नुभयो भने है। ल यो अनुसार काम गरिदिनुहोस्। वाटर इमेजमा 18:30बाट गरिदिने। अब यति नै प्र्याक्टिस गर्नुहोस्, हामी कम्प्लिट सकेका छौँ। Thank you so much. मजाले आइडिया लिनु होला, प्र्याक्टिस गर्नुहोस्। केही कन्फ्युजन भयो भने नेटमा पनि हेर्न सकिन्छ, युट्युबमा भिडियोहरू पनि छ नै, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मैले जति टपिक गराएँ त्यसलाई मजाले गर्नु होला। 18:30, 18:30मा घटाउनु वाटर इमेज सोध्यो भने 18:30, किनकि त्यो नेगेटिभ ननिकालेको। ल 18:30 भनेको 1830 है त। ठिक छ, तपाईँले राम्रो गर्नुहोस्, केही छैन। हामी जसरी पनि अरू क्लासहरूमा पछि भेट हुन्छौँ नै, तपाईँहरूको बिचमा कुनै डिस्कसन क्लासहरू त्यसमा राख्दाखेरि गरौँ। अहिले बेस्ट अफ लक, तपाईँहरू शुभकामना, राम्रो गर्नुहोस्, पछि नाम निकालेपछि नेममा आउनु है त, एक्जाम दिन आइहाल्नुहुन्छ। ल हो, मेरो इमेज 12बाट घटाउने। ल सबैजनाले राम्रो गर्नु होला, नाम निकालेपछि नेममा आउनुहुन्छ अनि भेटिन्छ। ल हामी पछि विभिन्न क्लासहरूमा पनि पछि पनि भेट्छौँ। ल जो पहिलोपटक पढ्नु भएको छ अर्को पटक पनि एक्जाम दिनुहुन्छ, जुन नयाँ 12 क्लास पढ्दै हुनेहरू पनि हुनुहुन्छ भने thank you so much everyone, best of luck सबैजनालाई शुभकामना, राम्रो गर्नु। केही कन्फ्युजन भयो भने म्याथको क्लास फर्मली सकिएको छ, भोलिबाट क्लास म्याथको ठ्याक्कै फर्मल्ली हुँदैन, त्यस्तो कुनै तपाईँको कोही डिस्कसन क्लासहरू त्यस्तो एक्स्ट्रा क्लासहरू भयो भने हामी तपाईँलाई खबर गर्ने छौँ।
Okay, thank you, thank you so much. अलिकति मेहनत गर्नु सबैजनालाई है त, अलिकति मेहनत गर्नु होला, ठिक छ। मैले त्यहाँ एमएसके लेखेको भनेको यो एमएटी म्याट शङ्कर कण्डेल लेखेको हो, त्यहाँ हेर्नु भएको छ, उसमै पनि केही छैन, बुकमै पनि देख्नुभयो होला। हुन्छ, भइहाल्छ, केही छैन, हुन्छ, thank you. बुकमा पनि त्यो मेल मैले राखिदिएको छु, त्यस्तो केही कन्फ्युज भयो भने त्यसमा पनि हेर्न मिलिहाल्छ है त, है त। सुधीर, त्यही गर्नुहोस्। Sushma, thank you very, thank you so much, thank you. हुन्छ हुन्छ हुन्छ, त्यही गर्नु न है। बुकमा मैले लेखिदिएको छु, त्यहाँभित्र मेल लेखिदिएको छु, त्यहीँ कन्फ्युज भयो भने त्यहाँ मैले हेरिदिन्छु तपाईँहरूलाई है त। राम्रो लेख्नु भएको रहेछ सुषमा सर, thank you नानी, thank you everyone. ल ओके सुधीर, गुड नाइट। ल यति नै गरौँ है त। Okay everyone, thank you so much. पढ्नुहोस्, बेस्ट अफ लक, शुभकामना सबैजनालाई। ओके हुन्छ, ल सुधीर, ल ओके।